ल है, हामी सरस्वती डाँडातिर लागिरहेका छौँ। उहाँ हुनुहुन्छ हाम्रो निजगढ वडा नम्बर 9 निवासी मेरो दाई पोष्टबहादुर। ल हेर्नुहोस् त, पोष्टबहादुर न्यौपाने र म सरर लाएर माथि जाँदैछौँ।
न्यौपाने
ल हेर्नु त, ल हेर्नुहोस् है, सरस्वती डाँडा।
दामी बाटो बनाइरहेको
हजुर सर हेर्नुहोस् है, हेर्नुहोस् माथि सर पुरै। ए दाइ दुईमा चल्दा नि हुन्छ कि यस्तोमा त। बाटो त दामी रहेछ दाइले त। हजुर मान्छे ल है, तपाईँहरूले निजगढ दीपक कुमार खड्काको घरबाट सरस्वती डाँडासम्म पुरै A to Z तपाईँहरूले भिडियो हेर्नुहुन्छ।
यहाँ भएको
तपाईँ जाने कसरी कस्तो छ अहिलेको बाटो निर्माण सबै देख्नुहुन्छ। यो भिडियोलाई अन्त्यसम्म हेर्न चाहिँ नभुल्नु होला। मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोला। के कसो दाइ?
लाइक सही हो नि, लाइकमा त हुनै पऱ्यो नि, गर्नु पऱ्यो।
ल हेर्नुहोस् त, ल हेर्नु हामी आइपुग्यौँ। ल हेर्नुहोस् त, हामी आइपुग्यौँ है सरस्वती डाँडा। ल हेर्नुहोस् त, आइपुग्यो त्यहाँ हो, त्यहाँ उता हेर्नुहोस्। ल हेर्नुहोस् त, ए पुरै झन्डा, पुरै राष्ट्रिय झन्डा पुरै।
ए आइसक्यो मान्छे
ए सरस्वती डाँडा मैले भन्न अब अहिले मिनी बसहरू पनि आउँछ भनेको, अब पत्याएनन् के।
आउँदैछ।
अब ट्र्याक्टर मात्रै आउँछ भने मैले चाहिँ मिनी बस आउँछ, ट्रक आउँछ, ट्र्याक्टर आउँछ, मोटरसाइकल आउँछ, अटो आउँछ। हजुर ए सुमो, अब यहाँबाट सुमै चल्छ नि त है।
म त अहिले
यो त बकैया गाउँपालिका नै पऱ्यो है, बकैया गाउँपालिका। अब वडा नम्बर कति हो यो? त बाल विकास आधारभूत विद्यालय रहेछ। ल हेर्नु त यहाँ कति मजा आएको। ल ओहो कस्तो मजा आएको। यसो रोक्नु त है। ल यहाँ कुकुरको जोडी रहेछ, रोक्नु त है। ओहो ओइ कता हो तिमीहरू दुईजना? ओहो ल हेर्नु त यहाँ, यो चाहिँ हाम्रो बकैया गाउँपालिका वडा नम्बर 2। ल हेर्नुहोस् त, ए सरस्वती सामुदायिक वन उपभोक्ता समूह। ल सर लाएर हेर्नु होला। ल यो जोडीले, यो चाहिँ दुईजना एकदम लङ्गोटिया साथी रहेछ दुईजना। ल ल पुरै फास्ट्याग ऊ त्यहाँ बनिरहेको छ। ल हेर्नु त, देखिरहनु भएको छ नि। ल हेर्नु कस्तो मजा आएको दृश्य छ। ओ नानी बहिनीहरू,
पठाइरहेछ नि।
ओहो पुरै माथि त पुरै पार्टीको झन्डा छ त यार।
कहाँ
ऊ माथि हो, ए नेपालको झन्डा रहेछ। ल खुसी लाग्यो,
कहाँ ए डाँडामा
अब पार्टीको झन्डा भयो भने चाहिँ खुसी लाग्दैन। अब नेपालको झन्डा रहेछ। ओ ल दिनभरि हाम्रो यही छ है, होइन त? मेरो त हाल्दा हुन्छ भन्छन्, छोरीले चाहिँ पोस्ट नगर्नु भन्छन्।
भएको छ नि,
के गर्ने, मान्नै पर्छ अर्काको, होइन?
पर्छ।
अर्काको व्यक्ति अधिकार हनन गर्न भएन।
चढ्छ दाइ, चढ्छ, मजाले चढ्छ। सरस्वती डाँडा न हो, सरस्वती डाँडामा मोटरसाइकल मजाले चढ्छ। ल सरस्वती डाँडा पनि तपाईँको के छ भने पूर्व र पश्चिम छ है।
यो कता हो?
यताबाटै माथि जाने हो, तर ठिकै छ, केही छैन।
पिकनिकको
पिकनिक हाम्रैमा घरका मान्छेहरू ल 20-25 जना आएको नि त पुरै।
पिकनिक खाना पनि भयो नि
ल सरस्वती डाँडा भनेको यही हो, सरस्वती डाँडा भनेको यही हो पर्यटक स्थलमा। तर मौसम चाहिँ औधी औधी राम्रो, मौसम चाहिँ बेस्ट है बस्नको लागि चाहिँ यस्तो राम्रो ठाउँ हो नि यो।
शीतल छ यार। यस्तो मौसममा गर्मी हुनुपर्ने नि, गर्मी हुनुपर्ने
अब निजगढमा व्यवसाय गर्ने, बेलुका आएपछि सरर लाएर सरस्वती डाँडामा आएर मजाले आनन्दसँग सुत्ने होइन। रेसिडेन्सियल एरियाको लागि मजाले हुन्छ। ऊ पर चिलु मजाले घुमिरहेछ। हिँड्नु न अलिक टप गियरमा यार, कस्तो हो त्यसरी तपाईँ पनि यार। अल्छी गऱ्यो, यता गऱ्यो, हिँड्न मानेन। तपाईँ हिमाल चढ्ने भनेको छ, अनि तलै बसेर चाहिँ नि पुरै राम कहानी सुनाएर चढ्नै नबसेपछि त अनि खतम भएन भन्नुहोस् त, हो किन?
जाने गाह्रो
ल हेर्नुहोस् कस्तो है, यस्तो मजाले घुम्न आएको छौँ। अब यो बाटै बाटो देखाइदिउँ न सरस्वती डाँडाको। ल हेर्नुहोस्, त्यो हामी अहिले सरस्वती डाँडाको पूर्वतिर आएका छौँ भने पश्चिमतिर पनि अहिले हामी घुम्न जान्छौँ।
मकान आइसक्यो, मकान पुरा आयो।
हजुर मजाले मकवानपुर, यो मकवानपुर जिल्ला अन्तर्गत बकैया गाउँपालिकाको वडा नम्बर 2 मा पर्दछ। ल हेर्नु त, ल हेर्नुहोस् यो डाँडाबाट के देखिन्छ दाइ?
फोटो त त्यस्तो धेरै गाह्रो छ फोटो।
ओहो खोजै खोज देख्दो रहेछ दाइ।
यहीँ हेर्नु बस्ने खोल्सामा।
तेरिका
त्यसको
किन माथि नजाने? ओहो पुरै खोज पो रहेछ यार, कान्ला पो पुरै रहेछ यार, पुरै कान्ला खोज रहेछ यार।
के रहेछ?
ल हेर्नुहोस् त, अब यो पहिरो नियन्त्रण गर्नको लागि वृक्षारोपण गर्नुपर्छ, बिना वृक्षारोपण सम्भव छैन।
खतरा
ल टक्क लगाएर आज हामीले घुम्न आएका छौँ। ल दामी छ नि होइन पहिल्यै?
दामी छ ठाउँ यार, होइन?
हजुर है, सुन्दर ठाउँ छ नि है।
ठाउँ त राम्रो छ यार, बहुत राम्रो। बस्न आनन्द खाएको नि पच्छ क्या त्यो ठाउँमा।
सर है के अन्त दाइ यस्तै हो। ल सर लगाएर हेर्नु होला। अब यस्तो वातावरणमा है मजाको दृश्य छ नि होइन। ल हेर्नुहोस् त, म पनि यो दृश्य चाहिँ अवलोकन गर्नु पऱ्यो पुरै।
बहुत राम्रो ठाउँ छ,
ल हेर्नुहोस् त कस्तो मजाको छ सर तल खोज।
बहुत राम्रो ठाउँ रहेछ। खाना खाएको नि पच्छ, शीतल ठाउँ, गर्मी छैन। यस्तो मौसम आउँदा गर्मी हुनु पऱ्यो नि, छैन, शीतल छ।
अब एउटा यहाँ भन्थ्यो यो बाटोमा हिँड्दा कसैको डर छैन नि भन्थ्यो, वास्तवमा हो कि क्या हो यार, डर त छ, तर यहाँबाट कुम्लाइदेला भने डर है, यो खोजमा हालिदेला भने डर होइन।
हो रहेछ, हो छैन। यस्तो यस्तो ठाउँ छ है, यस्तो
अब यसो दारीसारी खाएर आएर ह्याङ्गै गइदियो भने अब यो नि यस्तो ठाउँबाट हिँड्नुपर्छ, यस्तो भिडबाट। ल हेर्नु त, भिड त भिरै हो नि, कहाँ कहाँ भिड।
त्यही त धेरै हो नि।
हामी समतल भाग भूभागमा बसेको मान्छे,
त्यही
हामी यता अब जान्छौँ। अब यताको भिडियो बनाएको छु नि त है। अब त्यो अर्को गोप्रो छैन, त्यो के अरे ऊ त्यो स्ट्यान्ड छैन, मोबाइल स्ट्यान्ड, नभए त हिँड्नु न घ्याराङ घ्याराङ यार, कतै माथिबाट कुनै मोटरसाइकल आए पो डर हुन्छ यार।
त्यो बाटो नि त हो, हल्का हल्का बाटो कि।
घारा हिँड्नु न, मोटरसाइकल तानिरहेको त मजाले यार, चारजनाहरूले पनि तान्छ। तपाईँ एक नम्बर हिँड्नु भयो, दुई नम्बर हिँड्नु न, जो डर गयो अब मर्यो भने त तपाईँले सुन्नु भएको छ नि यार। त्यसो भए तपाईँ हिँड्ने कि सर के छ हौ? हामी कसरी पुरै डाँडामा आयौँ आज।
ल ल सरस्वती डाँडा, ल हेर्नुहोस् सरस्वती डाँडा भने ल सुन्नुभयो। ल हेर्नु मजाको बस्ती छ ल अन्त। हजुर तोरी नि तोरी फलेको छ ल, तोरी बारीमा पुरै हेर्नुहोस् है, तोरी बारीमा फोटो खिच्नुहोस्, कस्तो मजाले तोरी फलेको छ ल हेर्नु त। ए सरस्वती डाँडाको पुरै टुप्पैमा आयो हामी है, सरस्वती डाँडा, सरस्वती डाँडाको पुरै टुप्पैमा आयो त।
ए गाउँमै आएको
हेर्नु त उ त्यो टुप्पो पनि पुग्नुपर्छ है, उयो सबभन्दा टुप्पो त्यही हो। ल हेर्नु त, ओहो सर दाउरा छिर्न थाल्नु भएको रहेछ।
त्यहाँ जान्छ। हामी आयो नि एउटा घुम्न।
के छ खबर, के बनाउनु लाग्यो?
ठिकै छ। रोड अर्को पसले आएको छैन तल।
ए उता तल हो। ए तपाईँको चाहिँ यो है। ए मौरी पाल्नलाई डोर बनाउनु लाउनु भयो?
भने।
ए
त्यहाँ जानु है, यति है।
हजुर
उता छ तिनढुङ्गेमा ठुलो पसल।
हो, उतापट्टि है तिनढुङ्गेमा।
यता यता जाउँ, यता।
हजुर ए अब हामी तिनढुङ्गे चाहिँ यहाँबाट जानु पऱ्यो होइन,
हजुर,
यताबाट जानु पऱ्यो है, यो बाटो है, योबाट धेरै पर जानुपर्छ है तिनढुङ्गे त।
बाटो छैन, मोटरसाइकल गाडी
15 10 मिनटसम्म।
ए ल त्यो पनि गइन्छ अब जाने, पुरै गइदिने ल।
त्यता चाहिँ हेऱ्यो।